नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीसँग हुनुहुन्छ सङ्खुवा सभाको मादी नगरपालिकाको नगर प्रमुख विदुर कुमार लिङथेङ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब अहिले स्थानीय सरकारहरू खासमा जनताको घर दैलोमा भेटिने सरकार, जनताका पिरमर्का, जनताले गुनासो गर्ने ठाउँ केन्द्र पहिला एउटा मन्त्रालयको युनिटको रूपमा थियो, अहिले चाहिँ संविधानले सरकारकै रूपमा व्यवस्थित गरेको छ। तर कहिलेकाहीँ कहिले करको नाउँमा, कहिले भ्रष्टाचारको नाममा, कहिले सुविधाभोगी भए भन्ने नाउँमा स्थानीय सरकारहरू चाहिँ विवादमा आइराख्ने भए नि। यो पछिल्लो अख्तियारकै रिपोर्टले पनि बढी भ्रष्टाचार चाहिँ स्थानीय सरकारमा देखियो भन्छ। के छ यहाँको अनुभवले, यहाँको नेतृत्व गरिरहेको स्थानीय सरकार नगरपालिकामा चाहिँ कसरी सुशासन कायम गर्ने कुरामा, यस्ता अनियमितताहरू रोक्ने कुरामा चाहिँ कसरी काम गरिरहनु भएको छ?
अब
कि अख्तियारले भने जस्तो चाहिँ भ्रष्टाचार छैन तपाईँकोमा?
नै, मूलत कुरा के छ भन्दाखेरि चाहिँ हामी अलि लामो समय चाहिँबाट चाहिँ एकैचोटि नयाँ व्यवस्थापनमा अहिलेको वर्तमान स्थानीय तहका मान्छेहरू चाहिँ आइपुग्यौँ। त्यसो भएकोले स्वभावैले दुई खालको चाहिँ अतिवाद थियो। हामी आफैमा एउटा अन्यलता थियो, जनप्रतिनिधिहरू जो कसै इभन पार्टी मूल नेतृत्वसँगै एउटा अन्यलता थियो। दोस्रो कुरा चाहिँ जनताहरूसँग चाहिँ एउटा चाहिँ असीमित महत्त्वाकांक्षा, अब के हुन्छ भन्ने महत्त्वाकांक्षा थियो। तर अब बजेटको सीमा चाहिँ नि अत्यन्तै सानो, त्यसो भएको हुनाले त्यो असीमित आकांक्षाहरूलाई पुरा गर्नको लागि चाहिँ सम्भावनाहरू चाहिँ न्यून थिए। त्यो न्यून सम्भावनाहरूभित्र पनि काहीँ काहीँ नभएको होइन, भएको छ, त्यसलाई स्वीकार्नुपर्छ। तर जुन सबै स्थानीय तहमा भनेर जेनरलाइजेसन भइरहेछ अहिले चाहिँ नि नेतृत्व तहबाटै मैले देखिरहेको छु, ठुला ठुला नेताहरूले पनि स्थानीय तह चाहिँ नि पुरा भ्रष्टाचारको अखाडा होइन, अख्तियारको केन्द्र भनेर जुन खालको जेनरलाइजेसन भएको छ, त्यो चाहिँ गलत कुरा हो। त्यो गलत कुरा हो। त्यो किन गलत कुरा हो भन्दाखेरि चाहिँ नि अहिले जनताको सबभन्दा नजिकको सरकार स्थानीय सरकार हो। सबैभन्दा जनताको पिरमार्का बुझ्ने र जो जनतासँग दैनन्दिन तपाईँको चाहिने अगाडि रहने र उसले केही गर्यो भने जनता आफै उठेर आएर कारवाही गर्ने तहको स्थानीय सरकार हो। प्रदेश सरकार र चाहिँ नि तपाईँको केन्द्र सरकारलाई गाह्रो छ, तर स्थानीय सरकार एउटा नगर प्रमुखले अथवा एउटा वार्ड अध्यक्षले अनियमितता गर्दा त्यहाँका मान्छेले, त्यहाँको विपक्षी पार्टीले अथवा जनताले प्रत्यक्ष आएर उसलाई एक्सन लिन सक्ने, भेट्टाउन सक्ने पहुँचका हिसाबले, अनेक हिसाबले त्यो चाहिँ नै छ।
भनेपछि यो जे रिपोर्ट आइरहेछ त्यो रिपोर्ट अनुसार चाहिँ
त्यो हिसाबले भन्दाखेरि कुरा के छ भने एक दुई ठाउँ मैले चाहिँ सुनेको छु, चाहिँ केही समाचार मिडियामा, यहाँहरूकै मिडिया मार्फत चाहिँ नि यस्तै मिडिया मार्फत मैले हेरेको छु, केही वार्ड अध्यक्षहरूलाई चाहिँ नि जनताहरूले चाहिँ नि यसरी चाहिँ नि गाली गरे, घेराबन्दी गरे होइन भन्ने आएको छ। तर जुन रूपमा आम रूपमा चाहिँ नि सबै स्थानीय तह चाहिँ खत्तम हो भन्ने कुरा छ, त्यो जेनरलाइजेसन जुन ढङ्गले सामान्यीकरण गरिराखिएको छ, यो नितान्त गलत कुरा हो।
अब अर्को मेयर साहब, यो यसो भनिरहँदाखेरि तपाईँहरूलाई सरकारकै रूपमा काम गर्नको लागि चाहिँ अहिले चाहिँ भन्दै पनि कतिपय चाहिँ स्थानीय तह भन्ने गरिरहेछ अझै पनि होइन। अब केन्द्रीकृत मानसिकता भयो, कर्मचारीको अभाव, अधिकार चाहिँ पुगेन, अझै पनि चाहिँ शिक्षाको अधिकार पुगेन, अझै पनि चाहिँ पुराना चाहिँ जे जिल्लामा भएका संरचनाहरू हस्तान्तरण हुनुपर्ने त्यो भएन, यो पुगेन भन्ने गुनासो जुन छ नि, त्यसले चाहिँ तपाईँहरूलाई काम गर्नलाई चाहिँ कतिको गाह्रो छ या अझै पनि त्यो केन्द्रीकृत मानसिकता हो, तपाईँहरूलाई चाहिँ किस्ताबन्दीमा अधिकार दिइरहेको अवस्था हो,
होइन, यो पनि मेरो बुझाइमा चाहिँ फरक छ। जुन ढङ्गले व्याख्या आएको छ सतहमा, जुन ढङ्गले साथीहरूले कुरा राख्नु भएको छ, सम्बन्धित पक्ष अथवा निकायहरूले कुरा राख्नु भएको छ, यो नै वास्तवमा गलत छ। कुरा के हो त भन्दा हामी प्रथम कार्यकाल, हामी चाहिँ सङ्घीयताको चाहिँ नि लोकतान्त्रिक सङ्घीयताको प्रथम काल हो यो।
अभ्यास गरिरहेछौँ।
प्रथम कालमा चाहिँ नि हामीलाई पनि चाहिँ नि धेरै अलि अधिकार धेरै भयो हुने हो कि भन्ने एउटा विषय रहला कतिपय ठाउँमा, कतिलाई चाहिँ नि अधिकार तल धेरै दियो कि भन्ने पनि रहला। तर यसलाई बिचमा खेल्ने चाहिँ एउटा छुट्टै समूह, छुट्टै चाहिँ शक्ति छ, उनीहरूले चाहिँ यसलाई बढी उचालिरहेको स्थिति हो। तर वास्तवमा हामी अभ्यासमा छौँ नि त। हामी अभ्यासमा हुँदाखेरि केही अप्ठ्यारा, सानोतिनो अप्ठ्याराहरू आउँछन्। त्यो अप्ठ्याराहरूलाई चाहिँ नि हामीले चाहिँ नि समेटेर त्यसलाई चाहिँ नि समाधान गरेर अगाडि बढ्नुको विकल्प छैन। तर यो नै अन्तिम विकल्प हो भनेर हामी जब जान्छौँ भने हाम्रो पहिलो कार्यकाल चाहिँ असफलताको दिशामा जान्छ। यो असफलताले हामी मात्रै असफल हुँदैनौँ, सिङ्गो स्थानीय तह मात्रै असफल हुने होइन, यो हाम्रो संविधान नै असफलको दिशामा जान्छ। त्यसले गर्दा केही मसिना चिजहरू, केही मसिना समस्याहरू छन् यहाँभित्र, अधिकारको बाँडफाँडको सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा, कर्मचारी र उको चाहिँ नि जनप्रतिनिधिको सम्बन्धको सम्बन्धमा केही अप्ठ्याराहरू छन्। तर ती अप्ठ्याराहरूलाई हामीले ठुलो एउटा विषयको रूपमा, संविधानकै यो चाहिँ एउटा सबभन्दा ठुलो कमजोरी हो भन्ने रूपमा हामीले प्रस्तुत गर्न थाल्यौँ भने यो चाहिँ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हिजो चाहिँ जनताले लडेर ल्याएको लोकतन्त्र रहन्छ कि रहँदैन? यो विषय चाहिँ अत्यन्तै गम्भीर हो। र अहिले जुन रूपमा स्थानीय तह चाहिँ भ्रष्टाचारको अखडाको केन्द्र हो भनिरहेको छ, वास्तवमा यो सङ्घीयता विरोधी कुरा हो। पिन गर्नु पर्यो, भ्रष्टाचार गर्नेहरूलाई कानुनले कारवाही गर्नु पर्यो।
भनेपछि हाम्रो सङ्घीयता कार्यान्वयनको पाटो चाहिँ कस्तो छ त अहिले मेयर साहब?
कहाँ कहाँ भ्रष्टाचार छ नै, भ्रष्टाचार कहाँ कहाँ कमजोर छ, कसले गरेका छन् कमजोरी, कमजोरीलाई दण्ड चाहिँ नि सजाय दिनु पर्यो, दण्ड गर्नु पर्यो। तर आम रूपमा भन्ने, आम रूपमा यसलाई चाहिँ सामान्यीकरण गर्ने, म फेरि पनि दोहोऱ्याउँछु, आम रूपमा सामान्यीकरण गर्ने विषय यो चाहिँ सङ्घीयता विरोधी, लोकतान्त्रिक चाहिँ नि यो चाहिँ विरोधी र चाहिँ नि हाम्रो सिङ्गो संविधानलाई नै असफल दिशामा उन्मुख गराउने विषयवस्तुलाई यो विषयले प्रश्रय दिन्छ। काहीँ भएको छ भने कारवाही गर्ने नि, किन समस्या?
ठिक छ। यो सँगसँगै विकास निर्माणको अलिकति जनताहरू तपाईँले चाहिँ निर्वाचित हुँदाखेरि प्रतिबद्धता पनि जनाउनु भएको थियो होला होइन, आकाङ्क्षा पनि थियो होला।
अच्छा, हो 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 हो
अब यो पूर्वाधारकै कुरा गर्ने हो भने पहिलो प्राथमिकता सडक, मान्छेले सडक नै खोज्या हुन्छ।
नो, हजुर, हो हो
तपाईँको नगरपालिका मादी नगरपालिकामा चाहिँ सडकको अवस्था कस्तो छ?
हो। अब सडक चाहिँ मेरो नगरपालिका चाहिँ राजमार्गसँग चाहिँ कालोपत्रेले नछोको नगरपालिका, हामी हिमाली जिल्लाको अलिक दुर्गम, त्यो हिसाबले हामीले घोषणापत्रमै चाहिँ भनेका थियौँ कि राम मन्दिर ओखरबोटे सडक भन्छ, त्यसलाई चाहिँ हामी कालोपत्रे गर्ने हाम्रो कार्यकालमा भनेका थियौँ। अब त्यो चाहिँ नि तपाईँको कालोपत्रे टेन्डर चाहिँ नि हामीले नै एउटा सानो नगरपालिका हो, हामीले नै करिब 25 करोडको टेन्डर आह्वान गरेर त्यो निर्माणमा चाहिँ नि जारी छ, निर्माणाधीन छ। हामीले चाहिँ हाम्रो त्यस पछाडिका सेकेन्ड महत्त्वपूर्ण बाटो हाम्रो ओखरबोटे मङ्गलबारे अनि चाहिँ नि ओखरबोटे माउदिन नाकीको सडक हो, त्यसलाई हामीले 12 महिना कुद्ने होइन, त्यसलाई चाहिँ नि ढुङ्गा ओछ्याएर पिचिङ गरेर स्टोन पिच गरेर 12 महिना चल्ने बनाएको छु। हामीले निर्वाचनको बेला बनाएको थियौँ। हामी हाम्रो कार्यकालमा चाहिँ सबै वाडामा चाहिँ नि वाडा स्वास्थ्य केन्द्र स्थापना हुनेछ। यो वर्षबाट हामी सबै वाडाहरूमा चाहिँ नि स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र चाहिँ नि विस्तार गर्दैछौँ।
अब यो हजुर,
यो हिसाबले चाहिँ नि अब हुँदै नभएको चिज होइन, भएको छ।
ती सबै काम गर्नलाई चाहिँ अब दिगो हिसाबको योजना, त्यस पछाडि त्यो सडकै कुरा गर्ने भने कालोपत्रेको गुणस्तरीयताको कुरा होइन, ती सबैलाई व्यवस्थित गर्नलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हो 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 नै यस्तो छ। तपाईँको गुणस्तरीय विषयमा पनि कुरा के भने हामीले जो टेन्डर लगायौँ, हाम्रो चाहिँ टेन्डरको सिस्टमले चाहिँ नि आफै चाहिँ नि त्यो डिजाइन इस्टिमेटमा आएको हुन्छ, गुणस्तर यो क्वालिटीको भन्ने। अब पैसा अनुसारको काम हुन्छ, हुँदो रहेछ, भर्खर थाहा भयो। अब हामीले चाहिँ ठुलो धेरै वर्ष टिक्ने पिच होइन त्यो, जुन जेनरल हाम्रो नेपालको बजेटिङ अनुसारको चाहिँ नि डिबिएसटी भन्दो रहेछ, त्यो स्ट्यान्डर्डको पिच गरिरहेछौँ। हामीले त्यहाँ लाउने मेटेरियलहरू चाहिँ नि हामीले यहाँ नेसनल ल्याबमा हामीले चाहिँ तपाईँको चाहिँ नि परीक्षण गराएर उनलाई चाहिँ नि हामीले भुक्तानी गरेका छौँ होइन। यिनै विषय हो। तर अब अख्तियारको सन्दर्भमा भन्यो, अख्तियारमा निवेदन दिने पनि दुई तिनवटा चाहिने चिजले भर गर्दो रहेछ। एउटा त गलतै काम गरेर दिने, एउटा यसलाई दुःख दिउँ भनेर दिने होइन, एउटा चाहिँ नि तपाईँको कुरा के भने रिसिभीले दिने। यो हिसाबले चाहिँ नि अख्तियारमा अनगिन्ती चिठीहरू जाने
अर्को चाहिँ यो उपभोक्ता समितिहरू, उपभोक्ता समिति मार्फत काम गर्दा पनि यी चाहिँ भोक्ता समितिहरू पनि भयो भन्ने छ नि।
हो। अब तपाईँको टेलिभिजन मार्फत चाहिँ नि मैले भन्न पर्ने भयो, मैले मेरो नगरसभामा पनि भनेको छु होइन। मेरो नगरपालिकाको हकमा भन्दाखेरि चाहिँ मैले मेरो इन्जिनियरले अथवा मेरो डिजाइन इस्टिमेट अनुसार क्वालिटी र क्वान्टिटी मेन्टेन हुनुपर्छ। उब्रियो समितिले खान्छौ कि ठेकदारले खान्छौ मलाई मतलब छैन, क्वालिटी र क्वान्टिटी पुरा गरेर पुगेन कहाँबाट ल्याउँछौ तिम्रो विषय हो, होइन? मेरो नगरपालिकामा चाहिँ त्यो नीतिका साथ अगाडि बढेको हुनाले केही मेयरहरूको चाहिँ नि आलोचना यो विषय यस्तो गर्दाखेरि हुँदो पनि रहेछ, केही आलोचनाहरू मेरा पनि नभएका होइनन्, भएका छन्। तर अब मूलत विषय के हो त भन्दा जम्मै बल्ल बल्ल अलिकति पैसा आएको हुन्छ, अलिकति पैसा परेको हुन्छ त्यो टोलमा 2-5 लाख 10 लाख 20 लाख, त्यहाँ पनि चाहिँ नि तपाईँको चलखेल भयो भने अनि के हुन्छ? अनि फेरि तपाईँको कुरा के हो भने गजब छ। हेर्नुहोस्, मेरो नगरपालिकामा चाहिँ मेरो अलिकति सानो नगरपालिका भएको हुनाले छ्यास्स हुनेछ थाहा भइहाल्छ। हेर्नुहोस्, उपभोक्ताले के गर्यो, मिटिङमा के भयो, मेयरलाई थाहा हुन्छ, मेयरले के गर्यो उता जनतालाई थाहा हुन्छ, वार्ड अध्यक्षले के गर्यो।
भनेपछि पारदर्शिता छ, पारदर्शिता छ।
यो सबै हिसाबले हेर्दाखेरि मेरो नगरपालिकामा मैले भन्दाखेरि अख्तियारको सन्दर्भमा अख्तियार नआएको होइन, आएको छ। जस्तो म नै कार्यकाल भइसकेपछि त एउटा पनि मुद्दामा परेको छैन, तर मभन्दा अगाडिको आयोजनाहरूको सन्दर्भमा
ठिक छ। यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा सामुदायिक स्कुलहरूको या आधारभूत तहको शिक्षा व्यवस्थापन गर्न नगरपालिकाले पाउँछ, तर केही अगाडिसम्म चाहिँ तपाईँहरू तलब खुवाउने जिम्मामा मात्रै हुनुहुन्थ्यो होइन, यो शिक्षाको अधिकार पुगेन।
हो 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 हो
तर त्यो सामुदायिक स्कुलहरूको गुणस्तर सुधारको लागि विषयगत शिक्षक पुर्याउनलाई, त्यसबाट दरबन्दी पनि पुरा गर्नलाई र गुणस्तरीय शिक्षा दिनलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हो यसले समाजमा एउटा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यो शिक्षा भन्ने चाहिँ अलि अनौठो एउटा चाहिँ यो हाम्रो च्यानल रहेछ भन्ने भर्खरै मैले पनि मेयर भएपछि थाहा पाएँ। किनभने एउटा मास्टर न मेयरले चाहेर न शिक्षा मन्त्रीले चाहेर सरुवा हुँदैन हजुर। यस्तो यस्तो रहेछ यो नि, त्यहाँको सिस्टम चाहिँ त्यो खालको रहेछ। त्यसको पनि मैले त्यसलाई गलत भन्नु खोजेको होइन, त्यो एउटा चाहिँ नि त्यहाँको व्यवस्थापन समितिलाई त्यो एउटा फुल अथोरिटी, उनको सहमति बेगर चाहिँ नि केही पनि नहुने भन्ने शिक्षा क्षेत्रमा छ। धेरै नगर प्रमुखहरूले यो बारेमा विवाद उठाएको मैले देखेँ। तर अब विषय के हो त भन्दा सिङ्गो शिक्षालाई कुन रूपमा अगाडि लाने मोड्ने भन्ने सन्दर्भमा पनि कुरा के भने अन्यल छ। अहिले अब शिक्षा नयाँ चाहिँ शिक्षा ऐन चाहिँ नि आएको छ। त्यो शिक्षा ऐन मैले आफैले हेर्न त भ्याएको छुइनँ, तर पनि कुरा विषय के हो भने आफ्नो चाहिँ नगरपालिकाभित्र, आफ्नो नगरपालिकाभित्र शिक्षालाई अगाडि बढाउने सन्दर्भमा एउटा नगर सरकारले अथवा पालिका सरकारले के गर्ने भन्ने सन्दर्भमा चाहिँ साँच्चै अन्यलता छ।
तपाईँले साधन स्रोतले भ्याएसम्म
तपाईँले उठाए जस्तो मैले चाहिँ नि धेरै त्यो जिल्ला शिक्षामा अहिले एउटा सानो के इकाइ बनाएको छ।
युनिटको रूपमा समन्वय इकाइ
त्यो नबनाइकन यता के अर्को सिडिओ मातहत पनि थियो एकपटक, त्यो बेला पनि मैले भने यो तलब सलब तपाईँ नै खुवाउनुहोस्, तपाईँले खुवाउने हो यो, हामीलाई बेकार यो चाहिँ एक्स्ट्रा बर्डन भयो, एक्स्ट्रा भार भयो, कर्मचारी पनि छैन, यो तपाईँहरूले खुवाउनु न, तपाईँको काम के त? एउटा युनिट बसेपछि त्यो युनिटलाई पनि त केही न केही त हुनु पऱ्यो यहाँनिर। त्यस कारणले तपाईँहरूले नै गर्दा राम्रो हो यो, किनभने हामीलाई अब न चाहिँ हामीले भने जस्तो हुन्छ, न चाहिँ शिक्षकहरूले टेर्छन्, यो बेकारको कुरा हो हजुर। किन टेर्दैनन् भने टेर्नु गाह्रो छ, गाह्रो छ।
भनेपछि शिक्षामा परिवर्तन गर्न गाह्रो छ शिक्षा सर,
मैले किन भनिरहेको छु भने, किन गाह्रो छ भनिरहेको छु भन्दाखेरि चाहिँ शिक्षकले टेर्न पर्ने कारण पनि छैन, एउटा विषय कारण पनि छैन, किनभने उनी छुट्टै निकायले परीक्षा दिएर छुट्टै निकायले चाहिँ नियुक्ति गरेर छुट्टै निकायको अधीनमा रहेर काम गर्ने एउटा जनशक्ति हो। अहिले स्थानीय प्रमुखले भन्ने साथ चाहिँ उनले लुरु लुरु मान्नुपर्छ भन्ने उहाँलाई पनि त समस्या छ। एउटा विषय त्यो। दोस्रो विषय चाहिँ सिङ्गो रूपमा लानको लागि नयाँ ट्रेनले जाउँ न त हामी भन्नको लागि पनि भएकै सरहरूलाई चाहिँ नि हामीले चाहिँ नि लिएर हिँड्ने हो। भएको सरहरूमा पनि विविध प्रकारको सरहरू हुनुहुँदो रहेछ, धेरै खालको टिचर हुनुहुन्छ हामीसँग, थायी कोनि के राहत, कोनि के चाहिँ नि अस्थायी, कोनि के लिएन।
तैपनि गुणस्तर सुधारको लागि त तपाईँले केही न केही गर्नुभयो होला नि त।
अच्छा, यो हिसाबले चाहिँ नि शिक्षामा चाहिँ आमूल परिवर्तन गर्ने हो भने चाहिँ राष्ट्रिय नीति जरुरी छ। एउटा पालिकाले छुट्टै गरेर भन्ने भन्दा पनि हाम्रो सिङ्गो देशले शिक्षालाई के भन्छ, यो चिज चाहिँ महत्त्वपूर्ण कुरा हो होइन।
अब अर्को विषयमा जाँदाखेरि मेयर साहब,
हामी त्यो दिशामा जाने हो। हामीले गर्ने चाहिँ कति मात्रै हो भने हामीले भइरहेको शैक्षिक उपलब्धिलाई होइन, हाम्रो चाहिँ शैक्षिक गुणस्तर त्यो चाहिँ नि उपलब्धिलाई हामीले थप वृद्धि गर्ने हो, थप वृद्धि गर्ने प्रयत्न गर्ने हो, प्रयास गर्ने हो होइन। हामीले चाहिँ तपाईँको शिक्षक दरबन्दी नभएकोमा अब हामी दरबन्दी क्रिएटै गर्न सक्दैनौँ स्थानीय तहले होइन, यो खालको स्थिति
ल यो शिक्षा सँगसँगै अर्को चाहिँ स्वास्थ्य अर्को आधारभूत आवश्यकता हो।
हो। हो
स्वास्थ्य सेवा प्रवाहको लागि चाहिँ अब टोल टोलमा चाहिँ सहरी स्वास्थ्य केन्द्रदेखि लिएर गएर औषधि, उपकरण, जनशक्ति यो कसरी व्यवस्थापन गर्नुभएको छ?
हो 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 व्यवस्थापन हामीले चाहिँ जस्तो हाम्रो अब यो साल जस्तो हामी चाहिँ 3टा साबिक गाविसहरू मिलेर बनेको नगरपालिका हो। हामीसँग 3टा अस्पताल थिए जतिखेर होइन, 3टा अस्पताल थिए। हामी आइसकेपछि बाँकी हाम्रो 9वटा वार्ड हो। 9वटा वार्डमा हामीले चाहिँ नि अब 5वटा गत साल सम्पन्न भयो। अब यो साल 4वटा गरेर हामी 9वटा वार्डमा चाहिँ वाडा तहमै चाहिँ एउटा एकजना चाहिँ अयब अथवा एचए चाहिँ एउटा अनमी अथवा स्टाफ नर्स गरेर चाहिँ हामी सेवा दिइरहेका छौँ। उनीहरूलाई चाहिँ नि राज्यले दिएको न्यूनतम निःशुल्क औषधिहरू होइन, हामी नगरपालिकाले बजेटको व्यवस्था गरेका छौँ, त्यहाँबाट हामीले दिन्छौँ। अब राज्यले चाहिँ पैसा चाहिँ थोरै कन्ट्र्याक्ट बेसिसमा थोरै दिएको छ होइन, थोरै दिएको छ। त्यो थोरै पैसा चाहिँ नि एउटा चाहिँ नि एचए लेभलको मान्छेलाई त्यतिमा राख्न असौदिलो छ। अब भन्छ के भन्दाखेरि चाहिँ तपाईँको 5 लाख छ, 5 लाखले चाहिँ 3जना मान्छे राख,
भनेपछि यसमा पनि स्रोतकै अभाव छ।
स्रोतको अभाव छ। राज्यसँग नि नभएर नै होला, राज्यले तल पनि दिएकै छ, जताबाट दिए पनि तलबाट दिए पनि माथिबाट दिए पनि विषय एउटै हो, हजुर, राज्यकै जाने हो। त्यो हिसाबले केही उनीहरूलाई बढाएर होइन हामीले गरेका छौँ।
अब अर्को हामी मेयर साहब कृषि प्रधान देश भनिन्छ, अझै पनि निर्वाहमुखी खेती नै गरिरहेछन्, व्यावसायिक हिसाबले जान सकिने अवस्था छैन।
हो
अझ पहाडी भूभागमा त यो छाक टार्नको लागि मात्रै खेती गरे पनि देखिन्छ।
हो हो
अलि व्यावसायिक बनाउनको लागि त्यहाँको चाहिँ ठाउँ सुहाउँदो, माटो सुहाउँदो चाहिँ जे उत्पादन हुन्छ त्यसमा बढी किसानहरूलाई इन्करेज गर्न के गर्नुभएको छ?
हजुर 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 हो। अब यो विषयमा कुरा के छ भने किसानको सन्दर्भमा चाहिँ मैले त हाम्रो प्रदेशको योजना आयोगको उपाध्यक्षज्यूलाई पनि राखेको थिएँ, कृषि सम्बन्धी रिसर्चमा पैसा अलि धेरै राख्नु न तपाईँले भनेको थिएँ होइन। अब दुनियाँको रिसर्च चाहिँ समूहमा छ, प्लेन भूमिमा छ दुनियाँको रिसर्च। भनेको रिसर्च मैले केमा भनिरहेको छु भने अब मान्छे शारीरिक श्रमबाट चाहिँ नि माथि जाँदैछन् होइन, शारीरिक श्रमबाट माथि जाने भने चाहिँ मेसिनरी युज गर्नु पर्यो। मेसिनरीको प्रडक्सन साइन्सले के गर्यो भने प्लेन एरियाको लागि पुग्दो गरेको देखिन्छ। पहाडको सानो गरामा चाहिँ नि हाम्रो चाहिँ नि उही कुटो कोदालो हलोको अवस्था हो होइन। साइन्स त्यो दिशामा साइन्स चाहिँ ले त्यतातिर ध्यान नपुर्याइरहेको अवस्था हो। र अब मान्छे चाहिँ तपाईँको शरीरले गर्दा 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 तपाईँको पुस्त्याउनी गर्दा गर्दा थाकेको अवस्था र प्रविधि नै म खोजिरहेको छु हजुर, प्रविधि म आफै चाहिँ रिसर्च गरेर खोजिरहेको छु केही छ कि दुनियाँमा पहाडमा हुने भनेपछि त्यो चाहिँ छ मसिनो मसिनो त्यो पावर टेलर के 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 भन्नेहरू रहेछ।
भनेपछि प्रविधि भित्राउनु पर्यो।
त्यसलाई प्रयोग गर्नलाई मैले पनि 10-20वटा ल्याएर त्यहाँ चाहिँ 50% अनुदानमा बाँडे कृषकलाई। कस्तो हुँदो रहेछ भने ठुलो ठुलो गरामा त्यो पनि ओके नै हुने, तर अब भारी उचाल्नुपर्ने यो खालको स्थिति। र अब यसलाई सिङ्गो व्यावसायिक रूपमा सञ्चालन गर्ने सन्दर्भमा चाहिँ नि हामीले चाहिँ नि कुरा के हो भने अब किन्ने मान्छेको बजारको खोजी गर्नु पर्यो। एक हामी चाहिँ कस्तो देश हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ तपाईँको त्यो चाहिँ ल्याब फुडहरू चाहिँ नि चेक गर्ने ल्याबको पनि अभाव भएको देश रहेछौँ। हिजो अस्ति त्यो इन्डियाको तरकारीको सन्दर्भमा त्यो छर्लङ्गै भयो होइन। अब हामी कहाँ लाने कहाँ बेच्ने भन्ने सन्दर्भ जनताहरू कति माया लाग्दो तर दयनीय अवस्थामा हुनुहुन्छ भने सबै नगरपालिकाले एक मिनट है, सबै नगरपालिकाले गरिदियोस् भन्ने हिसाबले अब हाम्रोमा चाहिँ अलिकति पशुपालनको एरिया छ, अलिकति जडीबुटीको एरिया छ, अनि चाहिँ तरकारीको एरिया छ।
तपाईँकोमा त्यहाँ सम्भावित कुरा चाहिँ के हो?
र अहिले मैले एकजना यो जसले नेपालबाट तरकारी अरबतिर लगिराख्नु भएको छ उहाँसँग मेरो भोलि मिटिङ छ होइन।
उहाँहरूले चाहिँ नि हाम्रो तरकारी लिइदिने भन्ने हिसाबले हामी छलफल चलाइरहेछौँ।
त्यो बजारीकरणको लागि पनि यहाँले सहयोग गरिरहनु भएको छ।
त्यो हिसाबले चाहिँ नि किन्ने ग्यारेन्टी नभएपछि चाहिँ नि मान्छेले लाउँदैन। ताकि कृषिमा यस्तो स्थिति आउनु पर्यो कि उसले लाउँदै गर्दाखेरि मैले यति केजी लगाएँ भने, ल यति यति टन फलाएँ भने मेरो यति पैसा आउँछ प्रति केजीको हिसाबले भन्ने किसानलाई जानकारी हुनु पर्यो। जसरी महिनाको पहिलो दिन एउटा कर्मचारी हाजिर गर्न जान्छ महिनामा भन्दाखेरि महिनाको लास्टमा मेरो यति पैसा आउँछ भन्ने उसलाई पहिल्यै थाहा हुन्छ। एउटा कृषकले चाहिँ नि मैले 5 केजी कोपी उत्पादन गरेँ भने मेरो चाहिँ कोपी पाक्दाखेरि 4 महिनामा 3 महिना 4 महिना कोपी पाक्दा मसँग यति पैसा हुन्छ भन्ने उसलाई थाहा हुनु पर्यो। यदि त्यो थाहा हुने वातावरण बनाइयो भने किसानले गर्छ, कृषकले गर्छ, होइन भने त सबै अरब जाने हो।
अब मेयर साहब हामी अन्तिममा पनि छौँ, यो पर्यटनको पनि त्यति धेरै सम्भावना छ, भ्रमण वर्ष पनि नजिकै छ, के छ आकर्षण तपाईँकोमा?
अच्छा, पर्यटनको सन्दर्भमा थोरै हजुरलाई जानकारी गराउँ। थोरै चाहिँ हाम्रो चाहिँ टिएमजे भन्छ, तिनजुरे मिल्के जलजले। तिनजुरे मिल्के जलजले भनेको चाहिँ त्यो भनेको चाहिँ के हो भने एउटा प्रोपर डाँडाको त्यो चाहिँ चुचुरोको नाम हो।
गुराँसको क्षेत्र
तिनजुरे मिल्के र चाहिँ जलजले भन्ने चाहिँ त्यो एउटा त्यो एरियाको हाइटको नाम हो, डाँडाको चुचुरोको नाम हो। त्यसलाई त्यो भूगोललाई गरेर चाहिँ गुराँस चाहिँ नै हाम्रोमा मोर देन 28 प्रजातिको चाहिँ गुराँस त्यहाँ पाइन्छ भन्ने चाहिँ विज्ञहरूको भनाइ छ।
राष्ट्रिय स्तरमा परिचित गुराँसको परिचित क्षेत्र,
र त्यसको मान्छेले विकास गर्न सकिने महत्त्वपूर्ण ठाउँ चाहिँ मेरो नगरपालिकामा पर्छ, होइन। त्यो हिसाबले हामी चाहिँ त्यहाँ एउटा अन्तर्राष्ट्रिय लेभलको गुराँस र रिसर्च सेन्टर, एउटा ओपन युनिभर्सिटी बनाउन खोजिरहेका छौँ। त्यो चाहिँ तपाईँको मोर देन 2600 हाइटभन्दा माथि एरिया पर्छ त्यहाँ। त्यहाँ चाहिँ विविध जडीबुटीहरूको क्षेत्र पनि हो त्यो।
सिजनमा त पर्यटकको पनि घुइँचो लाग्छ,
पर्यटकको घुइँचो लाग्छ र त्यो क्षेत्र चाहिँ तपाईँलाई कोही टेलिभिजन मार्फत पनि चाहिँ नि जानकारी गराउँ सबै महानुभावहरूलाई चाहिँ गुराँस फुलेको बेला तपाईँ आउनुभयो भने अब धेरै ठाउँ गइन्छ नेपालमा, धेरै छ सुन्दर ठाउँ, त्यो हाम्रो मात्रै होइन, धेरै छ सुन्दर ठाउँ। त्यो पनि एउटा सुन्दर ठाउँ हो। मैले त्यति कुरा राख्न चाहन्छु किनभने नेपालमा त्यो मात्रै एक्लो चाहिँ होइन। तर प्रदेश नम्बर 1 को विकास गर्न सकिने चाहिँ प्राकृतिक चाहिँ नि महत्त्व बोक्न सक्ने, जैविक महत्त्व बोक्न सक्ने, पर्यावरणीय महत्त्व बोक्न सक्ने र चाहिँ पहुँचका हिसाबले, मान्छेहरूको पहुँचका हिसाबले पनि उपयुक्त स्थान एकमात्र स्थान
उपयुक्त स्थान चाहिँ त्यही नै हो। अर्को मेयर साहब, अब यो सेवा प्रवाहको हिसाबले जनतालाई छिटो छरितो सेवा सुविधा दिनको लागि प्रविधि लगायत त्यस्तो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
हो। हजुर हो, हामी अहिले चाहिँ अनलाइन सिस्टममा छौँ। हाम्रो चाहिँ वाडामा, प्रत्येक वाडामा चाहिँ हामी नै आइसकेपछि सबै वाडामा चाहिँ नि कर्मचारीको अभावको बावजुद पनि त्यसलाई म्यानेज गरेर हामीले चाहिँ नि सबै वार्डमा हामीले वाडा केन्द्रहरूको स्थापना गरेर त्यहीँबाट चाहिँ हामीले जनताहरूलाई सेवा दिइरहेका छौँ। र अब तपाईँहरूलाई सुनाउँ, एउटा चाहिँ गजब लाग्छ मलाई यो 2-2.5 वर्षमा असारको चाहिँ 12-13 गतेतिर चट्याङले गोरु मारेछ। हेर्नुहोस्, एउटा चाहिँ दलित परिवारको साथीको दुइटै मरेछ। कस्तो परेछ भने हल गोरु नारिरहेको, खाजा खाँदा उनीहरू यता गएको, घाँस हालेको, त्यहीँनिर परेर दुइटै गोरु गयो। भोलिपल्ट आएछन् ती भाइ पुरा भरेर आँसु झारेर, मेरो साहब मेरो त लु गोरु गयो, असारको गोरु। के भएर मान्छेलाई चाहिँ केही भएन भनेको, मान्छे हामी खाँदा खाँदै थियौँ, उता चट्याङ पऱ्यो, दुइटै गोरु गयो, हल गोरु भनेपछि मलाई के लाग्यो भने मनले त दुइटै किनिदिउँ भन्ने लाग्यो, तर अब दुइटै किन्ने हैसियत पनि छैन। अनि मैले भने बाबु तिम्रो गोरुको दाम कति जति थियो हौ भन्दाखेरि चाहिँ 30,000 दिँदा नदिएको अस्ति खरिदेलाई भन्यो। हो हो, एउटा निवेदन ल्याऊ, निवेदन ल्याएर ल 15,000 बाबु, 15,000 लाने, एउटा गोरु तिमीले किन्ने, एउटा गोरु नगरपालिकाले किनिदिन्छ, अथवा तिमी यो 15,000ले तिम्रो खेती उठाऊ र अरू बाछा साछा पछाडि जोडेर हल गोरु गर है, ल लिएर।
भनेपछि त्यो जनताको सुख दुःखमा चाहिँ स्थानीय सरकारले
तपाईँको त्यो मान्छेको खुसी देखेर नि, त्यो मान्छेको अनुहारको त्यो एउटा चाहिँ नि उज्यालो एउटा हुन्छ नि, त्यो देखेर मलाई अरू पनि धेरै गरियो, तर त्यो चाहिँ बडा चाहिँ नि आनन्द क्या, किनभने स्थानीय सरकार नभएको भए त्यो चिज चाहिँ उसले प्राप्त गर्थेन, गाह्रो
जनतालाई अनुभूत गराउन पाइयो। अन्तिममा मेयर साहब, तपाईँले यो सङ्घीयताको हामीले अभ्यास गरिरहेछौँ, तीनवटा सरकारले एउटै भूगोल र जनताको लागि काम गरिरहेको अवस्था छ भने अब तपाईँले यस्ता कामहरू स्थानीय सरकारलाई को नेतृत्व गरिरहँदाखेरि, जनतालाई अनुभूत हुने गरी काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई अभाव त्यस्तो के खड्किया छ?
हो। हो हो हो।
समन्वयको अभाव, कानुनको अभाव, स्रोतको अभाव, या हाम्रो सङ्घीयताको अभ्यास चाहिँ गजबले भइरहेछ, स्थानीय सरकारहरू चाहिँ गजबले चाहिँ जनताका आकाङ्क्षाहरू पुरा गरिरहेछन् भन्न सक्ने ठाउँ छ
होइन, यस्तो छ, जस्तो कस्तो छ भने केही चाहिँ पूर्वाग्रह अथवा आग्रह, पूर्वाग्रह त नभए आग्रहको कारणले केही डिबेट भएको छ। म त भन्छु त्यो आग्रह बेकार हो। जस्तो अहिले गिटी बालुवामा अलिकति बेसी प्रदेशसँग भइरहेछ देख्छु मैले सबैतिर होइन, त्यो बेकार हो प्राकृतिक स्रोतमा होइन।
प्राकृतिक स्रोतहरूमा?
प्राकृतिक स्रोत हो, प्रदेशसँग भए पनि हामीसँग भए पनि केन्द्र सरकारसँग भए पनि के फरक पर्यो यार, मैले नै सही गर्नुपर्छ भन्ने बार ऊ कस्नुको के अर्थ छ? एउटा विषय। दोस्रो विषय चाहिँ काम गर्ने आफूले गर्ने सन्दर्भमा आफ्नो बजेटभित्रको आफूले गर्ने सन्दर्भमा चाहिँ नि हामीले केही चिज आफै कानुन बनाउने बनाएर केही चिज हामी कार्यविधि नियमावली बनाएर गर्न सक्ने हामीसँग आफैसँग राइट छ भनिसकेपछि हाम्रो अधिकारभित्र चाहिँ नि जुन संविधानले हामीलाई 22वटा अधिकार दिएको छ त्यो भित्र गर्न हामी तयार चाहिँ रेडी हुनु पर्यो। तर एउटा कुरा तपाईँको टेलिभिजन मार्फत राखौँ, एउटा गजब भयो हेर्नुहोस्, एउटा गजब के भएछ भन्दाखेरि चाहिँ मलाई पनि अभाव खड्किएको कुरा, आखिरी हामी त जिन्दाबाद मुर्दाबाद गरेर पाखुरा सुर्केर झन्डा उचालेर आएको मान्छे हो, चाहे केपी ओली होस्, चाहे चाहिँ प्रचण्ड होस्, चाहे देउबा होस्, होइन, कानुनको ज्ञाता राजनीति गरेर आउने मान्छे हुँदैन। हेर्नुहोस्, पढेर आफ्नो 5 वर्ष कार्यकाल त्यो पढेर साध्य हुने विषय पनि होइन। त्यो त कानुन व्यवसायीले गर्ने हो नि त, जो त्यो काममा लागिरहन्छ। हामी त तपाईँको ब्युरोक्रेसीले चाहिँ हाम्रो चाहिँ नि सल्लाहकार त्यो कानुन व्यवसायीहरूले भनेको अनुसार गर्ने हो। यो प्रकाण्ड विद्वान चाहिँ नि महानुभावहरूलाई पनि चाहिँ नि म आग्रह अनुरोध गर्न चाहन्छु कि पोलिटिक्स गर्ने मान्छे लेखापढा भए पनि यसो कुरा सुन्दा यसो धिपधिप मात्रै गर्ने हो, प्रोफेसनल्ली ऊ रेडी हुँदैन।
भनेपछि प्रोफेसनल कर्मचारी, प्रोफेसनल सल्लाहकार र प्रोफेसनल योजनाकार भयो भने नगरले गति लिन्छ।
भनिसके चाहिँ एउटा मेरो कुरा के हो भने एउटा कानुनी अधिकृत यदि स्थानीय सरकार हो भने नेपाल सरकारलाई महान्यायाधिवक्ता जरुरी हुन्छ, हुन्छ नि हजुर,
हुन्छ, प्रदेश सरकारलाई पनि छ।
प्रदेश सरकारलाई हुन्छ भने चाहिँ स्थानीय सरकारले यसले गर्दाखेरि कानुन बाजिन सक्छ होइन, यसले डिबेट सिर्जना हुन सक्छ। हामी मेरोमा होला नहोला, अर्कोकोमा होला नहोला भन्ने विषय भन्दा नि सिङ्गो स्थानीय तहमा चाहिँ नि हामी जो कोही पनि पोलिटिक्सबाट आउने मान्छेहरू भनेको अनभिज्ञ हो। हामी चाहिँ अब फुर्ती गर्छौँ, हामी जान्दछौँ, हामी के गर्छौँ भन्ने एउटा कानुनी अधिकृतको दरबन्दी जरुरी छ।
भनेपछि कानुनी सल्लाहकार, कानुनी अधिकृतको खाँचो स्थानीय सरकारमा छ। हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद विक्रमजी, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो यहाँहरूको टेलिभिजन मार्फत, धेरै धन्यवाद।
हस्, कार्यक्रम स्थानीय सरकारको यस प्रसारणमा आज हामीले कुराकानी गऱ्यौँ सङ्खुवासभाको मादी नगरपालिकाको नगर प्रमुख विदुर कुमार लिङ्गदेवसँग। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।